अहिले नानाहरू आइराख्नु भएको छ होइन, तिनजना नानाहरू चाहिँ यता चाहिँ ओ माथि सरी मल खाएर ए साँच्ची।
नानी आइज सर भानु।
हेलो साथीहरू, welcome back to my YouTube channel new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। टक्क आज चाहिँ म बारीबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। टक्क म चाहिँ अहिले कोला पाकेको छ अरे, खाइसक्यो होला बाँदरले त्यो पनि, हिजो अस्ति नै खाइसक्यो भन्दै थियो एकजना यतातिर भाइले। त्यही कोला काट्न आएको छु, तर कोला छै छैन हेरौँ साथीहरू। अनि बिहानको भ्यू देख्न सक्नुहुन्छ, बिहानको भ्यू भन्नुहुन्छ भने यस्तो धुम्मिरहेछ धुम्मिरहेछ। हिजो यस्तो पानी पऱ्यो नि साथीहरू, यस्तो पानी पऱ्यो हेर्नु है, सब पानी परेर हिजो काम पनि गर्न दिएन साथीहरू। जोत्दा जोत्दै त्यत्तिकै छोडेर हिँड्नु पऱ्यो। आज अब जोतौँ भने हिलो छ नि त साथीहरू, त्यही भएर अब आज चाहिँ जोत्न पाइएन। सायद अब भोलितिर जोत्छु होला। अब आज घाम लाग्यो भने सायद भोलि जोत्छु म। हिजो त अब जोत्न पाइएन, आधी मात्रै जोतियो। यस्तै छ साथीहरू। अब खोइ ल साथीहरू, कोला चाहिँ खासै ठुलो रहेन रहेछ र पनि यता माथिको त खाइसकेको छ साथीहरू, सानो घरी छ, त्यताको चाहिँ खाइसकेको छ। अब चाहिँ म यसलाई ढाल्नुपर्ने हुन्छ साथीहरू। कोला पनि काटिसकेँ, यहाँ भाइले बोक्दैछ। तँ जत्रै रहेछ केटा।
होइन, त्यत्रो त छ है।
यी यता देखा त, यहाँनिर चाहिँ खाइसकेछ क्या, यति एकाङ्गे चाहिँ खाइसकेछ। अब अरू चाहिँ बाँकी रहेछ। म त खाइसकेँ होला भने अस्तिको दिन नै भन्नु आएको नि त।
अस्ति नै एउटा उयो थियो हौ।
पानी परेर साथीहरू हिजो खाने पानीको पाइप पनि कता पुर्याइदियो थाहा छैन भल्ले। त्यही भएर अहिले चाहिँ म पानी बनाउनु जाँदैछु साथीहरू, किनकि हिजो ठुलो पानी पऱ्यो नि त। त्यही भएर अब कति लेदो पस्यो होला पाइपभित्र, अब कसरी बनाउने हो साथीहरू, गाह्रो छ गाह्रो छ। हाम्रो पाइप चाहिँ यहीँदेखि लिएर गएको छ पर खोलासम्म टक्क लाएर। हेरौँ कस्तो भएको छ भलले। त्यो मौसम हेर्नु न धुम्मिरहेछ नि साथीहरू। अनि यस्तै छ है साथीहरू गाउँले जिन्दगी। टक्क पानी पऱ्यो भने चाहिँ नि त, पानी पऱ्यो भने चाहिँ साथीहरू दिनै जसो जानुपर्छ पानी बनाउन, किनकि भलले बिगारिदिइहाल्छ नि त पानी। त्यही भएर लाग्दैछु साथीहरू। तर मैले पानी पनि फाइनली बनाइसकेँ। अब म चाहिँ घर लाग्नु पर्ने हुन्छ। फेरि पानी पर जस्तो हुँदैछ मौसम, गाडाङ गुडुङ पनि गर्दैछ। यस्तै छ साथीहरू, यस्तै छ। ल आज चाहिँ अलिक कुक्रिएको छ, हेर्नु न भिर, यस्तो भिर चाहिँ यहाँ मुनि जानुपर्छ क्या हामी पानी बनाउनु चाहिँ। लास्ट अप्ठ्यारो छ बाटो साथीहरू। अब चाहिँ हामी घरमा भेटौँ है त साथीहरू। अहिले चाहिँ टक्क पानी सिमसिम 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 पर्दैछ। यहाँ मेरो बुढी चाहिँ चारो पकाउनका लागि के भन्छ यसलाई, केराको दाम्चा काट्दैछ। साह्रो मजाले खान्छ क्या साथीहरू, तर सानो सानो पार्नुपर्छ। अनि मैले यता आगो फुकेर रेडी बनाइसकेँ साथीहरू। टक्क अब चाहिँ यहाँ भाँडा बसाउनु पर्ने हुन्छ। साथीहरू चारो पनि पाक्दैछ। अनि अहिले चाहिँ म टक्क लाएर घाँस काट्नु जाँदैछु साथीहरू। बिहान पानी परेर घाँस काट्नु पाएन, अहिले चाहिँ हल्का हल्का खुल्नु चाहिँ खुल्दैछ साथीहरू। घाँस हऱ्यो, घाँस खान नपाएर भैँसी पनि मर्न लागिसक्यो। त्यो भएर म अस्तिको ठाउँमा जाँदैछु फेरि बर्को घाँस लिनलाई। सो गाइज। रुखहरू चाहिँ चिप्लो छ, अलिक चिप्लो चिप्लै छ। अरे कोला लडेछ साथीहरू, यहाँ हेर्नु न, कोला थियो कि थिएन कुनी, लडेछ साथीहरू। अब म त्यसलाई अहिले त्यो पनि घाँसै हुन्छ, त्यसलाई पनि मैले व्यवस्था गर्नुपर्ने हुन्छ अहिले। ल साथीहरू, त्यो चाहिँ यस्तै छ। म घाँस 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 भन्न आएछ, घाँस, म घाँस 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 भन्न आएछ, घाँस
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
काटेको ठाउँमा आइसकेँ साथीहरू। अब चाहिँ मैले घाँस काट्नुपर्ने हुन्छ। रुख चिप्लो चिप्लो छ, टुप्पोदेखि लिएर झार्नुपर्ने हुन्छ। एउटा दुईवटा तिनवटा चारवटा छ। अनि त्यहाँ तल पहिरो पनि छ झर्नु चाहिँ। ल साथीहरू, म घाँस झार्छु है त। मैले घाँस पनि झारेर सकिसकेँ। यता यता यहाँ तल तल छ, त्यो बाख्रा कसको हो नि आएर खाँदैछ। अनि यहाँ झुन्डिरहेको छ एउटा। अब टक्क यिनीहरूलाई चाहिँ बेला पार्नुपर्ने हुन्छ साथीहरू। ल टक्क म बेला पार्छु साथीहरू। मैले चाहिँ फाइनली घाँस पनि बटुलिसकेँ। अब टक्क लगाएर भारी लगाएर लिएर जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ मल बोक्नु धमाधम भइरहेको छ अहिले। नानाहरू आइराख्नु भएको छ होइन, तिनजना नानाहरू हुन्छ। यता चाहिँ ओ माथि सरिपा कालकले खाएछ, नाना टिप्नु जाँदै हुनुहुन्छ साथीहरू। ल सरिपा को कोलाई मनपर्छ? टक्क लाएर अनि यता मल बोक्दै हुनुहुन्छ।
हल्का छ। यस्तो मल बोक्न लाउँछ यसले।
तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एथिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
ल साथीहरू, तपाईँहरूले गलत सुन्नुभयो भने यो चाहिँ सही नै हो। यो चाहिँ गलत शब्द थिएन साथीहरू, हामीले नि अब गलतै सुनिरहेको सुन्दा चाहिँ, तर होइन, यो चाहिँ गलत शब्द।
हो, यहाँ भैँसीले पनि हेरिरहेछ। ल अनि मन्तर सकियो साँच्चीबाट चाहिँ सकेन।
छ नि अझै एक बिहान लाग्छ होला।
ल साथीहरू, अब यता चाहिँ नानाहरू बोक्दै गर्नुहुन्छ, म पनि एकछिनदेखि बोक्छु साथीहरू। तर म यहाँ अर्को काम गर्दैछु, म चारो सारो दिनु बाँकी छ।
के काम गर्छस् भन?
अब मेरो बुढी यहाँ किम्बु खाँदैछ गाइज। हेर्न मेरो बुढीले किम्बु खायो कि। मेरो बुढी किम्बु खाँदैछ। ल है साथीहरू, सिजनको फल आँखातरी मल भनेको यो एउटा सरिफा अब यति यति खाँदा एक एक टुक्रो पनि पर्दैन होला।
अब एउटा पाकेको छ, अझै पाक्दैछ।
अब
हेर्न सिगा निस्क्यो अब चाहिँ।
थाहा छैन कतिजना।
चोप आउँछ ओए कान्छी, चोप सबै।
कतिजनालाई त थाहा होला नि, थाहा त यो सरी भनेको चाहिँ।
सरी। कतिलाई हुन्छ, कतिलाई हुँदैन, तर म चाहिँ खाँदिनँ। खाँदा खाँदा वाक्कै भएको, पहिल्यै मलाई उयो भयो कि। यो चाहिँ मैले पहिला धेरै खान्थेँ नि त, अनि खानु भने लाग्दैन साथीहरू।
नानीको अरे खाटबाट।
नानी आइज सरीमा खानु।
ल साथीहरू, सरीबा चाहिँ यस्तो छ, टिलिक्कै टल्किरहेको छ सेतो। अनि ठिकै हुन्छ यो दबाई पनि।
हात चाहिँ साथीहरू अहिले भर्खर म लुगाएको, अब म अलिक मोट्याउँछु। नानी
मल खाएर।
मल खाएर। आइज सरीमा खानु।
ए साँच्ची नानाको त बुद्धि नै रहेन त, लगेर दिनु सरी भनेको त भुइँमा फुत्तै फाल्थ्यो, मले मल भएको कसरी खान्छ त है। अब यस्तो छ दिमाग हाम्रो माइली नानाको, भुइँमा राखेर दिनुपर्ने यो पनि नानालाई, भुइँमा राखेर दिनुपर्ने यो पनि नानालाई। फुत्तै फालेर क्या। अनि हो कि होइन भन्नु न, अब भैँसी पनि हामी जस्तै हो कि होइन भन्नु त। अनि भैँसीलाई दिनु भनेको त फुत्तै पो फालिदिनुहुन्छ हौ। ल। ल।
ये बड़ी अच्छी बात कही आप।
के गर्नु त अनि, के भन्नु त?
नानालाई पनि त्यसरी नै भुइँमा फालिदिनु पर्छ। पर्छ पर्छ भन्नु न तपाईँहरू।
पर्छ पर्छ।
ल टक्क अब नानाहरू चाहिँ बोक्न लाग्नु भयो।
दुइटालाई भेट्छ चाँदी, जागिर यस्तै छ अलिक समयसम्म 14-15 दिनसम्म।
म त हिर्काइदिइहाल्छु। मेरो चाहिँ बिदाई हुन आँटेको हो।
जागिर खुल्या
म आजै मात्र हो।
हाम्रो माइली नाना।
कति गरम, एकछिन रुक, रुक, रुक। अनि कस्तो अप्ठ्यारो भइरहेको थियो नि त, खुट्टा चिप्लेन त।
टक्क अब यहाँ मेरो बुढीले चाहिँ एकछिनमा खाजा बनाउनको लागि बसेको हो। अनि यता नानाहरू चाहिँ मल बोक्दै हुनुहुन्छ, अनि म पनि बोक्नु पर्ने हुन्छ साथीहरू। अब चारो सारो पकाउँदैछु, अब चारो पनि दिनुपर्ने छ साथीहरू सुँगुरलाई। अनि म चाहिँ घरको काम सकेर अनि मल बोक्न आउँछु साथीहरू। त्यतिन्जेलसम्म नानाहरू बोक्दै गर्नुहुन्छ है। ल है साथीहरू, दिउँसो खाजामा चाहिँ टक्क लाएर थुक्पा खाइँदैछ साथीहरू। यता पिपी, यता नाना सिटी, यता नाना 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 मेरो श्रीमतीज्यू। कस्तो मेकअप लगाएको छ तिनीहरू चाहिँ। टक्क लगाएर दिउँसो खाजामा हामी थुक्पा खाँदैछौँ। कस्तो छ नाना?
मिठो थालले मिठो छ। अब यहाँ चाहिँ फेरि झोल मात्रै देखेला हो, यहाँ अघि खाइसकेको यहाँ गेडागुडीहरू, इस्कुस, आलु।
तिमीलाई चाहिँ आफूले पकाएको कस्तो लाग्यो त? मिठो हो?
एक चुम्मा गर न आफ्नो हातले।
ल साथीहरू, ल खानु धमाधम छ, म पनि खानुपर्ने हुन्छ।
थुक्पै मात्र देखिन्छ सेतै, कति साह्रो टल्केको।
मुनि पनि छ नि त।
थुक्पा चाहिँ यस्तो छ, यहाँ चाहिँ तर सेतै देखिएको छ।
बन्द भने
देखा त हो, यस्तो छ हजुर थुक्पा चाहिँ, रसै मात्र छ कि खाइसकेको छ थुक्टा चाहिँ।
छ है।
अर्ग्यानिक। खाऊ माइली, खाऊ माइली, माइली। हाम्रो बिबी। खान्न एक गम्मै लाउनु त एकचोटि बिबी।
ए हो।
आँटी नाटिहाल्नु है। मिठो बिबी।
एकदम मिठो।
दामी। हात यस्तो गर्नु न बिबी, दामी गर्नु त्यस्तो हातले यस्तो दामी भन्नु न।
दाम।
हात यसरी।
दामी, दामी। एकदम दामी भएछ।
अन्तिम अन्तिममा आइसकेको छौँ, मलको भारी लगेर आएको छौँ।
मैले अब तँलाई भन्नु भन्दा नि तँलाई रिस उठ्छ।
रात पनि रात पनि परिसक्यो। यता हाम्रो नाना यता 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 सब गलेर लोत भइरहेछ। धेरै बोक्यो कि मल।
त्यही भएर ऊ परको चाहिँ सकियो। अब यहाँनिर अनि यहाँ मुनि फेरि सिङ्गे बाँकी छ, थुप्रो मल छ हाम्रो चाहिँ। अनि बाक्लो बाक्लो बोकिरहेको छौँ। टक्क लाएर अहिले चाहिँ ढिलो भइसक्यो साथीहरू, रात पनि परिसक्यो। अब हामी चाहिँ दुई चारचोटि बोक्छौँ, त्यसपछि भरे एकैचोटि भेटौँ है साथीहरू त। ल साथीहरू, मल बोकेर अनि आजको दिनको लागि सकियो। अब आधी जस्तो र भोलि अब एक टाइम बोक्यो भने लगभग सकिन्छ होला। अनि आजको भिडियोहरू यस्तै यस्तै भयो साथीहरू। टक्क लाएर भिडियो मन परेमा लाइक, सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र ओइ नाना, ओइ त्यहाँ बस्नु त कि म त पनि बस। मेरो भिडियोलाई केही भनिदिनु त, भनिदिनु न केही। लाइक, सेयर, मन परेमा भिडियो
गरिदिनु होला।
यता हेरेर हौ।
भाइको भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब होइन गरिदिनु होला। हाम्रो भाइलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
अनि अरू ल साथीहरू, अब हामी भेटौँ है त नेक्स्ट भिडियोमा। ओके साथीहरू, बाई बाई आजको लागिलाई।